महालक्ष्मी नगरपालिका धनकुटाको उत्तरी भेगमा रहेको मध्य पहाडको सुन्दर पालिका हो। मध्य पहाडी राजमार्ग हुँदै पूर्वी पहाड प्रवेश गर्दा मुख्य प्रवेशद्वारको रूपमा रहेको यो नगरपालिका स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्यहरूको लागि परिचित छ। यो पालिकामा विश्वकै अग्लो शिखर सगरमाथा, कञ्चनजङ्घा तथा मकालु लगायतको हिमालले स्वागत गर्दछन्। यो कोशी प्रदेशकै उत्कृष्ट ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय गन्तव्य हो। मिश्रित जातीय बसोबास, सांस्कृतिक उद्गमस्थल, ऐतिहासिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण यस महालक्ष्मी नगरपालिका चौतर्फी दृष्टिकोणले पर्यटकीय विविधताले सम्पन्न छ। पूर्वको इटहरीबाट कोशी राजमार्ग मार्फत धरान, धनकुटा, हिले, सिधुवा हुँदै करिब 100 किलोमिटरको यात्रापछि महालक्ष्मी पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी राजमार्गबाट यात्रा गर्दा अरुण नदी पार गर्ने बित्तिकै महालक्ष्मी सुरु हुन्छ। यता पूर्वतर्फबाट मध्य पहाडी राजमार्ग हुँदै यात्रा गर्दा तेह्रथुमको यात्रा सकिने बित्तिकै महालक्ष्मी नगरपालिका सुरु हुन्छ। यो पालिकाको अर्को विशेषता भनेको गुराँसको राजधानी टिएमजे क्षेत्र प्रवेश गर्न यही पालिका हुँदै जानुपर्ने हुन्छ। त्यस्तै अरुण उपत्यका तथा धनकुटाको शिर पटेक डाँडा पनि यही पालिकामा रहेकाले पर्यटकीय रूपमा यस पालिकाको थप महत्त्व छ। जिल्लाकै अग्लो रमणीयदेखि होचो भूभाग अरुण नदी किनारमा अवस्थित दमार तथा बेल्टार बेसी जस्ता भौगोलिक विविधताले भरिपूर्ण स्थलहरू यस नगरपालिकाभित्र पर्दछन्। हिउँ पर्ने स्थान हिमचादरदेखि तराईको हाराहारीमा गर्मीको महसुस हुने अरुण उपत्यकाको सेरोफेरो यस नगरपालिकाको सौन्दर्यको रूपमा रहेका छन्। मध्य पहाडी लोकमार्गले तीनतिरबाट घेरिएको यो नगरपालिका धार्मिक रूपमा समेत अग्रणी छ।